हेलो, नमस्ते सबैजनालाई। आज फेरि म नयाँ भिडियो लिएर आएको छु। आजको भिडियोमा हामी बिपिएस थर्ड इयर फाइनेन्सको Unit 9 Exchange Rate, Foreign Reserve and Balance of Payment पढ्नेछौँ है। हामीले अघिल्लो भिडियोमा युनिट 7 पढेको थियौँ। हाम्रो 8 चाहिँ हाम्रो थ्योरी च्याप्टर भयो, त्यसैले आज हामी युनिट 9 चाहिँ पढ्नेछौँ है। ल हेरौँ, च्याप्टरको नाम छ Exchange Rate, Foreign Reserve and Balance of Payment। हामीले यसमा विशेष गरी ब्यालेन्स अफ पेमेन्टबारे पढ्नुपर्ने हुन्छ न्युमेरिकलमा चाहिँ है। हेरौँ त, अब यसको केही फर्मुलाहरू छ, थोरै कुरा हामी पहिला बुझौँ है। फर्मुलाहरू यहाँ त थोरै दिएको छ है, यति मात्रै दिएको छ फर्मुला, यस्तो सजिलो पनि छ, त्यस्तो केही छैन। हामी त्यसमा अलिकति मैले एक्सटेन्ड गरेर अलिकति बढी लेखिदिएको छु। हेरौँ है, पहिला पहिला ब्यालेन्स अफ पेमेन्टको बारेमा थोरै हेरौँ है। अब यसमा हामीले पढ्नुपर्ने केही कुराहरू हुन्छ। एक नम्बरमा छ करेन्ट एकाउन्ट है। हामीले यसमा चाहिँ अहिले चाहिँ विशेष गरी न्युमेरिकललाई विशेष गरेर ध्यान दिएर हामी पढ्नेछौँ। त्यही भएर यसमा हामीले एउटा याद गर्नुपर्ने कुरा हुन्छ करेन्ट एकाउन्ट है। करेन्ट एकाउन्टभित्र गुड्स अथवा सर्भिस अथवा गुड्स एन्ड सर्भिस भनेर दिन्छ। कुनै बेला गुड्स मात्रै भन्ला, कुनै बेला सर्भिस भन्ला, कुनै बेला गुड्स एन्ड सर्भिस भनेर दिन्छ है। हो, एउटा यो भयो, गुड्स एन्ड सर्भिसको कुरा आउँछ। अर्को हुन्छ प्राइमरी इन्कम र सेकेन्डरी इन्कम है। हाम्रो करेन्ट एकाउन्टभित्र यो तिनवटा कुरा पर्दो रहेछ है। करेन्ट एकाउन्ट भयो, त्यसपछि अर्को हुन्छ हाम्रो क्यापिटल एकाउन्ट है। क्यापिटल एकाउन्टभित्र अरू केही हुँदैन, क्यापिटल एकाउन्टै भनेर दिन्छ, एउटा क्यापिटल एकाउन्ट भयो। अर्को हुन्छ हाम्रो फाइनेन्सियल एकाउन्ट है। फाइनेन्सियल एकाउन्टभित्र direct investment, portfolio investment, other investment र रिजर्भ एसेट्स हुन्छ है। यति चाहिँ हाम्रो बेसिक कुराहरू हुन्छ कि है। यसलाई यो कहाँ हो के हो भने बुझिरहनु पनि पर्दैन होइन, हामीले न्युमेरिकल गर्दाखेरि अहिले बुझि नै हाल्छौँ। यति चाहिँ अलिकति टिपेर राख्नु भए हुन्छ है। हाम्रो ब्यालेन्स अफ पेमेन्टभित्र पर्ने कुराहरू करेन्ट एकाउन्ट, क्यापिटल एकाउन्ट र फाइनेन्सियल एकाउन्ट है। करेन्ट एकाउन्टभित्र के के पर्दो रहेछ? Goods and service, primary income र सेकेन्डरी इन्कम है। त्यसै गरी क्यापिटल एकाउन्टभित्र अरू केही नै हुँदैन, क्यापिटल एकाउन्ट भइन्छ सिधै। त्यसपछि फाइनेन्सियल एकाउन्टभित्र चाहिँ direct investment, portfolio investment, other investment र रिजर्भ एसेट्स हुन्छ है। ल यति भयो हाम्रो अलिअलि कुरा हामीले यहाँ हेऱ्यौँ। अब हामीलाई फर्मुलाहरू हेरौँ त, थोरै एकदम इजी खालको सिम्पल खालको फर्मुलाहरू हुन्छ। हाम्रो फर्मुला एउटा हुन्छ, हामीलाई ट्रेड डिफिसिट अथवा ट्रेड सरप्लस निकाल भन्छ है। हामीलाई ट्रेड डिफिसिट निकाल अथवा सरप्लस निकाल भन्यो भने के गर्ने भन्दाखेरि हामीले क्रेडिट माइनस डेबिट गर्ने हो है। युजली केसमा चाहिँ के दिन्छ भन्दाखेरि हामीलाई गुड्सको है, गुड्सको सर्भिसको होइन, यहाँ हेर्नु न, गुड्सको सर्भिसको प्राइमरी इन्कम सेकेन्डरी इन्कमहरूको हामीलाई क्रेडिट र डेबिट ब्यालेन्स दिएको हुन्छ है। क्रेडिट दिएको हुन्छ, डेबिट दिएको हुन्छ है। अब ट्रेड डिफिसिटको मात्रै कुरा अथवा ट्रेड सरप्लसको कुरा के है, यो दियो भने चाहिँ हाम्रो अरू यो सर्भिस, प्राइमरी, सेकेन्डरी यिनीहरू हेर्न परेन है। के मात्रै हेर्न पऱ्यो त भन्दाखेरि गुड्स मात्रै हेर्न पऱ्यो। Credit of goods minus debit of goods गर्न पऱ्यो। त्यो गरेपछि यदि प्लसमा आयो भने के हुन्छ? प्लसमा आयो भने हाम्रो सरप्लस हुन्छ। सरप्लस भने के हो? बचत है। ट्रेड डिफिसिट भने के हो? हाम्रो घाटा है। अब अनि अर्को चाहिँ कुनै बेला चाहिँ एक्सपोर्ट अथवा इम्पोर्ट भनेर दिएको सक्छ कि। एक्सपोर्ट भनेको के हो? एक्सपोर्ट भनेको निर्यात है। हामीले के गर्ने? सामान बेच्ने। एक्सपोर्ट गरेको भनेको के हो? निर्यात गरेको, बेचेको है। इम्पोर्ट भनेको के हो? आयात गरेको, देशभित्र चाहिँ के गरेको? आयात गरेको है। एक्सपोर्ट है, हामीले कति बेच्यौँ त्यस माइनस कति चाहिँ हामीले किन्यौँ गर्दाखेरि यदि माइनसमा भयो भने चाहिँ हामीलाई घाटा लाग्यो। घाटा भनेको के अरे? डिफिसिट, ट्रेड डिफिसिट। माइनसमा आयो भने के हुन्छ? ट्रेड डिफिसिट हुन्छ। यदि प्लसमा आयो भने चाहिँ के हुन्छ? बचत भयो कि, सरप्लस हुन्छ है, ट्रेड सरप्लस हुन्छ है। त्यो अहिले हामी गरिहाल्छौँ, सिम्पल छ, इजी छ। अर्को कुनै बेला के सोध्छ भन्दाखेरि करेन्ट एकाउन्टको डिफिसिट अथवा सरप्लस। करेन्ट एकाउन्ट भनेको के हो? करेन्ट एकाउन्ट भनेको गुड्स एन्ड सर्भिस, प्राइमरी अनि त्यसपछि सेकेन्डरी इन्कम है। यो तिनवटाको नेट निकाल्न पर्ने। नेट भनेको के हो फेरि? हाम्रो total credit minus total debit minus गर्ने के है। हामीलाई के हुन्छ भन्दाखेरि अहिले हामी गरि नै हाल्छौँ गर्न त। हामीलाई यता क्रेडिट ब्यालेन्स दिएको हुन्छ यसको सर्भिसको, गुड्सको, प्राइमरी सेकेन्डरीको, अनि यतापट्टि दिएको हुन्छ हाम्रो डेबिट ब्यालेन्स है। क्रेडिट माइनस डेबिट गर्ने यसको नेट आउँछ, क्रेडिट माइनस डेबिट गर्ने यसको नेट आउँछ। अनि सबैलाई नेटलाई सबैलाई टोटल गर्ने के, टोटल नेट है। टोटल नेट जोडेपछि के हुन्छ हाम्रो करेन्ट एकाउन्ट डेफिसिट अथवा सरप्लस। माइनसमा आयो भने डेफिसिट, प्लसमा आयो भने सरप्लस है। दुइटै चाहिँ लेख्ने होइन, सुरुमा दुइटै लेख्ने अनि लास्टमा चाहिँ के भयो त, डिफिसिट भयो कि सरप्लस भयो त्यो चाहिँ निकाल्ने है। त्यसै गरी अर्को हुन्छ net of goods and services है। Net of goods and services भनेपछि के गर्ने? Net of goods and services, credit of goods and services minus debit of goods and services। छुट्टै छुट्टै छ भने छुट्टै छुट्टैलाई एड गर्ने, एउटै छ भने त एउटालाई एड गर्ने है। जेको तपाईँलाई नेट भन्यो त्यही गर्ने के। अब नेट अफ प्राइमरी इन्कम भन्यो भने credit of primary income minus debit of primary income गर्दाखेरि जति आयो नि प्लसमा आउँछ है। प्राइमरी इन्कमहरू प्लसमा आइरहन्छ। प्लसमा आयो भने चाहिँ के भयो? सरप्लस भयो। माइनसमा आयो भने के भयो? डेफिसिट भयो है। अब यसमा जे भन्ने नि के है, नेट अफ गुड्स भने पनि अब credit of goods, debit of goods, net of service भन्यो भने credit of service, debit of service है। नेट अफ प्राइमरी इन्कम भन्यो भने credit of primary income, debit of primary income है। नेट अफ सेकेन्डरी इन्कम भन्यो भने credit of secondary income, debit of secondary income गर्ने, माइनस है। यसमा चाहिँ गरेपछि यदि फेरि पनि भन्ने मैले, यदि माइनसमा आयो भने डेफिसिट, प्लसमा आयो भने सरप्लस है। ल, अब अर्को छ हाम्रो थोरै, यो चाहिँ सिम्पल खाले कुरा भयो। अब थोरै फर्मुला खाले रिलेटेड जस्तो कुरा छ है। एउटा हुन्छ एनइओ है, नेट इरर एन्ड अमिसन भन्छ है। मैले यहाँ तपाईँहरूलाई लेखिदिएको छु, कन्फ्युज नहोस्, यो पनि लेख्नु पऱ्यो। एउटा हुन्छ हामीलाई सोध्ने भनेको नेट इरर एन्ड अमिसन है, एनइओ भन्छ, नेट इरर एन्ड अमिसन। यसको फर्मुला के रहेछ? एनएफए माइनस एनएलबी है। एनएफए भनेको के हो? नेट फाइनेन्सियल एसेट्स होइन। एनएफए भनेको net of financial assets minus net lending and borrowing है। एनइओको फर्मुला के रहेछ? NFA minus NLB। Net error and omission है। नेट इरर एन्ड अमिसन्सको फर्मुला के रहेछ? Net of financial assets minus net lending and borrowing है। यो सिम्पल हुन्छ, यस धेरै सोच्नुपर्ने कुरा पनि छैन। अब फेरि नेट लेन्डिङ एन्ड बोरोइङ भनेको चाहिँ के हो त हेरौँ त। नेट लेन्डिङ एन्ड बोरोइङ भनेको net balance of current account plus net balance of capital account। यो हो नि करेन्ट एकाउन्ट र क्यापिटल एकाउन्ट हो, यसको नेट है। डेबिट माइनस क्रेडिट गरिन्छ नि हामीले, हो, लास्टमा आउँछ नि नेट, हो, त्यो माइनस त्यो यसको योमा के गर्ने? यसको प्लस गर्ने है। Net of current account plus net of capital account है। यति भयो। त्यसै गरी अर्को छ हाम्रो, हेरौँ त, बिसिए भने के हेरौँ त। अब balance on the current account है। ब्यालेन्स अन the current एकाउन्टमा plus के गर्नु पऱ्यो? Capital account. फेरि प्लस के गर्नु पऱ्यो? रिजर्भ एकाउन्ट हो। यो तिनवटालाई प्लस गर्ने हो भने चाहिँ के भन्छ रहेछ? हाम्रो जिरो एन्सर आउनु पर्ने रहेछ है। यो त्यति इम्पोर्टेन्ट नहोला है, त्यही पनि हेर्दै जाउँ न है, अलिअलि के हुन्छ र। के रहेछ? BCA plus BKA plus BRA is equal to zero है। BCA, balance on the current account, balance on the capital account, balance on the reserve account, यो तिनवटा एकाउन्टलाई जोड्ने हो भने चाहिँ जिरो एन्सर आउन पर्ने रहेछ है। त्यसै गरी अब यो बिसिए र बिकेए भन्यो भने त हामीले यसलाई क्रस उस पनि थाहा बुझ्छ हामीले है। के हुँदो रहेछ? माइनस बिआरए हुँदो रहेछ है। ल, यो त्यति इम्पोर्टेन्ट छैन, ठिकै छ। अब यो अलिकति हेर्नु, यो चाहिँ अलिकति चाहिन्छ। बिओपी, ब्यालेन्स अफ पेमेन्ट है। बिओपी के हो? Balance of payment. यसको फर्मुला के रहेछ? ब्यालेन्स अफ पेमेन्टको बिसिडी है, balance of currency and deposit। Balance of currency and डिपोजिटमा के जोड्ने? Balance of special drawing right। अझै के जोड्ने? ब्यालेन्स अफ रिजर्भ एसेट्स है। ब्यालेन्स अफ पेमेन्ट भनेको के रहेछ? Balance of currency and deposit, अनि त्यसपछि balance of special drawing rights र balance of reserve account, sorry, balance of reserve assets है। हो, यो बिओपीको चाहिँ अलिकति इम्पोर्टेन्ट छ है। यो त्यति छैन, तर पनि यति त हामीलाई के ठुलो कुरा छ र, थोरै छ फर्मुला, यति हेर्न हामीले जानिहाल्यो है। एउटा हामीले करेन्ट एकाउन्टमा के के हुन्छ जान्न पऱ्यो है। गुड्स एन्ड सर्भिस हुन्छ, प्राइमरी इन्कम हुन्छ र सेकेन्डरी इन्कम हुन्छ। यो हामीलाई जानिसक्यौँ है, यसमा हामीलाई केही पनि प्रब्लम भएन। अर्को हुँदो रहेछ हाम्रो क्यापिटल एकाउन्ट है, त्यो पनि हामीले जानिहाल्यौँ। अर्को हुँदो रहेछ एउटा फाइनेन्सियल एकाउन्ट है। यो भित्र के के हुँदो रहेछ? डाइरेक्ट, त्यसपछि पोर्टफोलियो र अदर इन्भेस्टमेन्ट र त्यसमा रिजर्भ एसेट्स हुँदो रहेछ। यो पनि हामीले जानिहाल्यौँ है। त्यति बेला यसलाई गाह्रो गर्ने कुरै भएन। अनि हामीले अरू के पढ्यौँ त भन्दाखेरि ट्रेड डिफिसिट अथवा सरप्लस निकाल्नु पर्ने छ। त्यसमा के गर्ने रहेछ? Credit of goods minus debit of goods है। हामीलाई ट्रेड डिफिसिट अथवा सरप्लस भन्यो भने चाहिँ हामीले फेरि अरू झुक्किन भएन के है। हामीले सिर्फ गुड्सको मात्रै हेर्नु पऱ्यो कि गुड्सको क्रेडिटमा गुड्सको डेबिट घटाउने है। त्यति भइहाल्यो। त्यसपछि करेन्ट एकाउन्टको भन्यो भने करेन्ट एकाउन्टको टोटल क्रेडिटमा टोटल के अरे करेन्ट एकाउन्टको चाहिँ डेबिट घटाउने है। त्यो गरेपछि हाम्रो सरप्लसमा चाहिँ हाम्रो डेफिसिट आउँछ, थाहा भइहाल्छ हाम्रो, होइन। त्यसपछि net of goods and service भन्यो अथवा नेट अफ जे भन्यो, होइन, त्यसकै रिप्रेजेन्टेटिभ एकाउन्ट चाहिँ के गर्ने? क्रेडिटकोमा माइनस डेबिट घटाउने है। त्यही भइहाल्यो। त्यसपछि एनए भनेको नेट इरर एन्ड अमिसन्स भयो है। त्यसको के रहेछ formula? Net of financial assets minus net lending and borrowing भइहाल्यो। त्यसै गरी नेट लेन्डिङ एन्ड बोरोइङ भनेको चाहिँ करेन्ट एकाउन्टमा क्यापिटल एकाउन्ट जोड्ने रहेछ है। त्यसै गरी हाम्रो यो फर्मुला सिम्पल छ, BCA plus BKA plus BRA is equal to zero हुनुपर्ने रहेछ। त्यसै गरी बिसिए प्लस बिकेए भयो भने चाहिँ हाम्रो माइनस बिआरए हुँदो रहेछ र हाम्रो बिओपीको फर्मुला चाहिँ बिसिडी, बिएसडिआरएस र बिआरए हुँदो रहेछ है। यति हाम्रो फर्मुला भयो। अब हामी सोल्युसनतर्फ लागौँ है। ल, अब हामी सोल्युसनतर्फ लागिहाल्यौँ। यति हामीले बुझिसकेपछि अब सोल्युसन त केही पनि गाह्रो छैन, थोरै छ है। हाम्रो बुकमा थोरै दिएको छ, 10वटा, यसरी थोरै दिएको छ, आठवटा, हामी यो गरिहाल्यौँ है। ल हेरौँ त, अब हामीलाई पहिला नम्बरमा के भनेछ? 9.1मा प्रब्लम है। Suppose the import of a hypothetical country is rupees 500 billion and export is rupees 450 billion है।
During specified year, जुलाई 16देखि जुलाई 15सम्म अरे। What is the trade deficit अथवा surplus of this country during the given period of the time रे है। एउटा हाइपोथेटिकल कन्ट्रीको चाहिँ एक्सपोर्ट कति रहेछ अरे? पाँच, सरी, इम्पोर्ट चाहिँ रहेछ 500, होइन? इम्पोर्ट चाहिँ 500 र एक्सपोर्ट चाहिँ 450 रहेछ अरे। अब हामीलाई के निकाल भन्यो? यो देशको चाहिँ ट्रेड डिफिसिट छ कि सरप्लस छ, कति छ निकाल भन्यो है त। अब हामीले के गर्ने अरे? अघि पनि हामीले भन्यौँ, एक्सपोर्ट माइनस इम्पोर्ट है, दुइटा हुन्छ नि। ट्रेड डिफिसिट र सरप्लस भन्यो भने अब क्रेडिट देखायो भने, क्रेडिट डेबिट देखायो भने त्यो गर्ने, देखाएन भने कुनै बेला चाहिँ एक्सपोर्ट र इम्पोर्ट दिएको हुन्छ, होइन? यसमा चाहिँ के दिएको छ? एक्सपोर्ट अफ गुड्स दिएको छ अनि त्यसपछि इम्पोर्ट दिएको छ। अब एक्सपोर्ट गर्यो अरे, एक्सपोर्ट गर्यो 450, इम्पोर्ट गर्यो 500, होइन? र त इम्पोर्ट गर्यो 500, एक्सपोर्ट गर्यो 450 है। 450 बिलियन चाहिँ एक्सपोर्ट, 500 बिलियन चाहिँ इम्पोर्ट भनेपछि के भयो? माइनस 50 बिलियन भयो। अनि के भयो? माइनस 50, माइनस आयो। माइनस आएपछि के भयो? डेफिसिट भयो कि सरप्लस भयो, भन्नुहोस् मलाई? डेफिसिट भयो है, घाटा भयो। घाटा भनेको डेफिसिट है, माइनस भएपछि घाटा। Therefore trade deficit is rupees 50 billion है। ल, यति हो, यो सकियो। त्यसै गरी अब problem number 9.2 हेरौँ। Suppose the import of hypothetical country is rupees 500 billion है। अघिको यस्तै कुरा छ। यसमा चाहिँ 500 बिलियन चाहिँ के भयो अरे? इम्पोर्ट भयो अरे। And the export is rupees 650 billion instead of 450 billion है। अघिको जस्तै रहेछ। यो 450को सट्टा चाहिँ के भयो अरे त? अब पाँच, के अरे, 450को सट्टा चाहिँ 650 चाहिँ के भयो अरे? एक्सपोर्ट गरेको छ अरे है। What is the trade deficit the surplus of hypothetical country भने है। हाइपोथेटिकल कन्ट्री भनेपछि सेम कुरा, अघि कुरा भयो है। इम्पोर्ट दिएको छ 500, एक्सपोर्ट दिएको छ 650। अब ट्रेड डिफिसिट सरप्लस के हो? एक्सपोर्ट माइनस इम्पोर्ट हाम्रो फर्मुला हो। 650 माइनस 500 गर्दाखेरि प्लसमा आयो 150। प्लसमा आएपछि के हुन्छ? ट्रेड सरप्लस। सरप्लस भनेको बचत भएछ। कति? 150 बिलियन है। Therefore trade deficit is, sorry, therefore trade surplus is rupees 150 billion। ल, यो पनि भयो है। यो भएपछि अब हेरौँ 9.3मा। The following are the summary of the current account of a hypothetical country है। करेन्ट एकाउन्टको समरी छ है। Credit of goods and services दियो, debit of goods and services दियो, क्रेडिट अफ प्राइमरी इन्कम दियो, डेबिट अफ प्राइमरी इन्कम दियो, क्रेडिट अफ सेकेन्डरी र डेबिट अफ सेकेन्डरी इन्कम दियो है। हामीलाई यो सबै दियो। अनि त्यसपछि हामीलाई के निकाल भन्यो? What is the position of current account of this country रे है। पोजिसन निकाल भन्यो। पोजिसन निकाल्नेको नेट ब्यालेन्स निकाल है, नेट निकाल्ने हो। ल, मैले यसमा थोरै फर्मुला बनाइदिन्छु है, के अरे, थोरै फर्मेट बनाइदिन्छु, एउटा बक्सा जस्तो बनाएर गरेको छु। यो नगरिकन नि सकियो, तर यो गऱ्यो भने सजिलो हुन्छ है। यो यसै तालले बुझ्नु न तपाईँहरू। Calculation of the position of current account है, हामीले गर्दैछौँ। यसमा के गर्ने अब? पार्टिकुलर गर्ने, एउटा क्रेडिटको ब्यालेन्स राख्ने, एउटा डेबिटको राख्ने है। अब पहिला हामीले यति त थाहा छैन हामीलाई, यति त थाहा नि होइन। पार्टिकुलर राखौँ है। पार्टिकुलरमा के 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 छ? एउटा गुड्स एन्ड सर्भिसको छ है, अर्को प्राइमरी इन्कम छ, अर्को सेकेन्डरी इन्कम छ। अब डेबिट क्रेडिट कति छ? 500 छ है। गुड्स एन्ड सर्भिसेसको क्रेडिटमा 500 राख्ने, अनि डेबिट कति छ? 1000 छ भनेपछि यतापट्टि 1000 राख्ने। त्यसै गरी प्राइमरी इन्कमको 500 छ, 450 छ, 500 छ, 450 छ। त्यसै गरी यता 350 र 250 छ, 350 र 250 छ। अब के गर्ने भन्दाखेरि क्रेडिट माइनस डेबिट गर्ने, नेट आउँछ है। मैले अघि नै भनेको थिएँ तपाईँहरूलाई, क्रेडिट माइनस डेबिट गर्ने, नेट आउँछ। 500मा 1000 घटाउँदाखेरि माइनस 500 भयो, 500मा 450 घटाउँदाखेरि प्लस 50 भयो, 350मा 250 घटाउँदाखेरि 100 भयो है। त्यसपछि माइनस 50मा प्लस 50 प्लस 100 गर्दाखेरि के हुन्छ? माइनस 350 आयो है, माइनस आयो है। यो के हो? टोटल नेट ब्यालेन्स है। टोटल नेट ब्यालेन्स चाहिँ कति आयो? माइनस 350 आयो। माइनस 350 आयो भनेपछि के भयो? माइनस भनेपछि के भयो? डिफिसिट है। Therefore current एकाउन्टको डिफिसिट चाहिँ कति रहेछ? 350 बिलियन रहेछ है। बुझ्नुभयो? यसमा केही डाउट छ? हामीले के गरेछौँ? केही पनि गरेको छैनौँ। हाम्रो यो क्रेडिटमा डेबिट घटायो है, यसको नि क्रेडिटमा डेबिट घटायो, यसको नि क्रेडिटमा डेबिट घटायो, यसको नि क्रेडिटमा डेबिट घटायो र सबैलाई के गर्यौँ हामीले? गऱ्यौँ है, प्लस गऱ्यौँ। यो माइनस यो गऱ्यौँ, यो माइनस यो गऱ्यौँ, यो माइनस यो गऱ्यौँ र तिनवटालाई प्लस गरिदिउँ। जति आयो नि हाम्रो माइनसमा आएपछि के भयो? हाम्रो डिफिसिट भयो। हाम्रो प्लसमा आयो के हुन्थ्यो? सरप्लस हुन्थ्यो है। युजली डिफिसिटमै गएर आउँछ नेपालको कन्डिसनमा चाहिँ है। ल ल, यो चाहिँ भयो हाम्रो प्रब्लम नम्बर 9.3। अब हेरौँ प्रब्लम नम्बर 9.4 है। यसमा नि त्यस्तै दिएछ, credit of goods and service दिएछ, यतापट्टि credit of, sorry, debit of goods and service दिएछ, यतापट्टि credit of primary income, debit of primary income, credit of secondary income, debit of secondary income दिएछ र what is the position of current account of this country भन्ने है। ल, सेम जस्तै कुरा छ। अब हामीले हेरिहालौँ है। हेरौँ त, अघि कस्तै गरेँ मैले, सेम त्यस्तै फर्मेट बनायो। गुड्स एन्ड सर्भिसेसको क्रेडिट डेबिट, अनि यो माइनस गर्दाखेरि नेट आयो है। प्राइमरी इन्कमको क्रेडिट डेबिट, यो माइनस गर्दाखेरि नेट आयो। सेकेन्डरी इन्कमको यो माइनस यो गर्दाखेरि हाम्रो नेट आयो है। टोटल नेट ब्यालेन्स कति आयो यसमा चाहिँ? 1000 आयो है, 1000 आयो, प्लसमा आयो है। 500 प्लस थियो, त्यसमा प्लस 1000 गर्दाखेरि 1500 भयो, 1500मा 500 घटाउँदाखेरि के भयो? 1000 भयो। अब के भयो? प्लसमा छ नि त यो होइन, प्लसमा भएपछि के हुन्छ? सरप्लस है, नाफा है। Current account surplus rupees 100 billion। ल यो पनि भयो है, यसमा केही डाउट छैन। यो सिम्पल खाले क्वेसन भयो है। अब अलिकति बुझौँ खाले, अलिकति बुझ्न पर्ने खाले आउँदैछ, हेरौँ अब। Using the data given the following table calculate net borrowing of Nepal है। नेट बरोइङ अफ नेपाल चाहिँ निकाल्न पऱ्यो अरे for the last 8 months which is the, ठिक छ, यो कुराहरू दियो। त्यसपछि हामीलाई करेन्ट एकाउन्टको कुराहरू दियो, गुड्स एन्ड सर्भिसेस भनेर डेबिट र क्रेडिट, प्राइमरी इन्कम दियो डेबिट र क्रेडिट र डेबिट, सेकेन्डरी इन्कम दियो क्रेडिट र डेबिट, र हामीलाई करेन्ट एकाउन्ट दिएको थियो माथि, यिनीहरू चाहिँ करेन्ट एकाउन्ट भयो। अब यो चाहिँ के छ? क्यापिटल एकाउन्ट दिएछ है। यतिर डेबिट के अरे क्रेडिट र डेबिट दिएछ है। ल अब हामीलाई के निकाल्नु पर्ने अरे? नेट बरोइङ है। नेट बरोइङ भनेको के हो? नेट लेन्डिङ एन्ड बरोइङ है, नेट लेन्डिङ एन्ड बरोइङ। यसको फर्मुला के हेरौँ त? हो, नेट लेन्डिङ एन्ड बरोइङको के formula? Net balance of current एकाउन्टमा net balance of capital account जोड्ने होइन त। Net balance of current account, net of current एकाउन्टमा net of capital account जोड्ने है। भनेपछि यिनीहरू सबैलाई हामीले के गर्नु पऱ्यो अरे? हो, यस क्रेडिटमा डेबिटको नेट निकाल्ने यतापट्टि होइन, सबैको करेन्ट एकाउन्टको पनि क्यापिटल एकाउन्टको पनि सबैलाई जोडिदियो भने जति आउँछ नि हो त्यही नै हो कि हाम्रो है। तपाईँहरू जसरी गर्दाखेरि हुन्छ होइन है। दुई तरिकाले छ मैले गरेको, एउटा यसलाई चाहिँ अर्को तरिकाले गर्छु, अर्कोलाई अर्को तरिकाले गर्छु, त्यसरी गरे पनि भयो। हेरौँ है एकचोटि। ल है, यसलाई छुट्टै एउटा बनाइदिने है। करेन्ट एकाउन्टको गुड्स एन्ड सर्भिसेसको क्रेडिट डेबिट भयो, नेट आयो। त्यसपछि प्राइमरी इन्कमको क्रेडिट डेबिट भयो, नेट आयो। अनि सेकेन्डरी इन्कमको क्रेडिट डेबिट भयो र नेट आयो है। तपाईँहरूले यसलाई यसरी गरेर माथिलाई जोडेर होइन, यो करेन्ट एकाउन्ट मात्रै छुट्टै जोडेर फेरि क्यापिटल एकाउन्टको छुट्टै जोडेर दुइटालाई एड गरे पनि भइहाल्यो होइन। मैले चाहिँ के गरेको छु भन्दाखेरि करेन्ट एकाउन्टको पनि एकै ठाउँमा, क्यापिटल एकाउन्टको पनि एकै ठाउँमा गरेर सबैलाई जोडिदिन्छु है। सबैलाई जोडिदिए पनि के हुन्छ, आउने के हो, अब यो भयो है। कति आयो भन्दाखेरि 1,39,510.3 केमा आयो, माइनसमा आयो होइन। यस्तो सबै जोड्दाखेरि के हुँदछ, माइनसमा आयो। माइनसमा आएपछि अब हामीलाई के थाहा छ त भन्दाखेरि होइन, नेट बरोइङको फर्मुला थाहा छ। नेट बरोइङको फर्मुला के हो? नेट ब्यालेन्स अफ करेन्ट एकाउन्टमा net balance of capital account जोड्ने हो है। यसमा करेन्ट एकाउन्ट पनि क्यापिटल एकाउन्ट पनि दुइटै जोडेको छ होइन, जोड्दाखेरि यही नै हो कि है। देयरफोर नेट बरोइङ है, therefore net borrowing is equal to rupees 1,39,510.3 million है। ल यति चाहिँ के गरेको छ, बरोइङ गरेको छ है। ल ल यो भइहाल्यो। यस्तो हुन्छ है, हेर्नु है। फेरि म भन्छु अर्को कुरा, अब लेन्डिङ एन्ड बरोइङ छ नि, यदि प्लसमा आयो भने लेन्डिङ हो, माइनसमा आयो भने बरोइङ हो है। लेन्डिङ र बरोइङको कुरा त त्यही त हो नि होइन। बरो भनेको हामीले बरो गरेको भयो, लेन्डिङ भनेको हामीले दिएको भयो। यदि प्लसमा आयो भने चाहिँ हामीले दिएको रहेछ, यतिपट्टि हामीलाई सरप्लस छ जस्तै भयो, प्लसमा आउने भयो। लेन्डिङ गरेको रहेछ भने, सरी बरोइङ गरेको रहेछ भने माइनसमा आउने भयो है। त्यही भएर therefore net borrowing is equal to भनेर यसलाई माइनसमा राख्दा पनि केही फरक परेन है। ल अर्को आयो प्रब्लम नम्बर 9.6 है। यसमा के छ, यसमा अलिकति धेरै कुरा छ होला, हेरौँ। यो भइहाल्यो है। अब माथि देखा गिभनहरू, यसमा नै अहिले कस्तो दिएछ हामीलाई करेन्ट एकाउन्ट र क्यापिटल एकाउन्ट है। करेन्ट एकाउन्ट भनेर यस्तो गुड्स एन्ड सर्भिसको देखा, प्राइमरी इन्कमको देखा, सेकेन्ड इन्कम देखा, क्यापिटल एकाउन्ट भनेर हामीलाई यहाँ दिएको छ है। अब के के निकाल भन्यो, what is the net lending or borrowing है, लेन्डिङ छ कि बरोइङ छ एउटा यो होइन। त्यसपछि अर्को के भन्यो, what is the net balance of goods and services, sorry what is the net balance of goods है, नेट ब्यालेन्स अफ गुड्स रे if credit र डेबिट चाहिँ के भयो भन्दाखेरि if credit and debit of service है। यसमा चाहिँ हामीलाई गुड्स एन्ड सर्भिस भनेर एकचोटि दिएको छ है। त्यसबाट यसले चाहिँ फेरि छुट्टै सर्भिसको छुट्टै दियो कि यदि सर्भिसको चाहिँ यति थियो क्रेडिट र यति थियो डेबिट भने चाहिँ भनेर भने है। हामीलाई निकाल्न पर्ने कुरा दिएछ। त्यसै गरी अर्को के भन्दाखेरि what is the contribution of secondary income to the balance of current account है। कति कन्ट्रिब्युसन छ भनेपछि अब यसले कति कन्ट्रिब्युट गरे है। अब यो माइनस यो गर्ने, नेट निकाल्ने, नेटै हो हाम्रो यसको कन्ट्रिब्युट जति गरे त्यति है, त्यो भइहाल्यो। अब भनेपछि अब पहिला एको गरौँ है। पहिला यसो फर्मेट बनाऊँ। यसमा चाहिँ के गरेको छु त भन्दाखेरि पहिला करेन्ट एकाउन्टको मात्रै गरेछ होइन, करेन्ट एकाउन्टको मात्रै गरिएछ। त्यसपछि चाहिँ फेरि क्यापिटल एकाउन्टको चाहिँ फेरि छुट्टै नेट निकालेछ है। यसमा चाहिँ के गर्यो भन्दाखेरि पोजिसन अफ करेन्ट एकाउन्ट अथवा बिओपी अथवा करेन्ट एकाउन्टको नेट निकालिएछ है।
अब यतापट्टि क्रेडिट माइनस डेबिट गरेपछि नेट आयो, त्यसको पनि क्रेडिट र डेबिट गरेपछि नेट आयो, यसको पनि क्रेडिट माइनस डेबिट गरेपछि नेट आयो है। यो तिनवटालाई जोडेपछि के आयो हाम्रो? Net balance of current account है। Net balance of current account कति रहेछ? Minus 46,000, sorry, -4,62,930.6 है। यो भयो हाम्रो करेन्ट एकाउन्टको नेट ब्यालेन्स। त्यसै गरी अब ब्यालेन्स अफ क्यापिटल एकाउन्ट है। ब्यालेन्स अफ क्यापिटल एकाउन्ट के गर्ने हो? क्रेडिट माइनस डेबिट गर्ने हो है। क्रेडिट कति छ? 7,024.2, अनि डेबिट कति छ? 24.7। गर्दाखेरि कति आउँछ? रुपिस 6,999.5 million छ है। ल, यो पनि आयो, यो पनि आयो। अब के गर्ने भने नेट लेन्डिङ अर बरोइङ निकाल भने है ए नम्बरमा। अब नेट लेन्डिङ एन्ड बरोइङको फर्मुला के हो? नेट अफ करेन्ट एकाउन्टमा नेट अफ क्यापिटल एकाउन्ट जोड्ने है। ब्यालेन्स अफ अथवा नेट अफ करेन्ट एकाउन्टमा नेट अफ क्यापिटल एकाउन्ट जोड्ने गर्दाखेरि यसमा माइनस यति छ होइन, यसमा प्लस कति भयो त्यो जोड्ने गर्दाखेरि कति आयो? Minus 45, sorry, -4,55,931.1 आयो है। ल, यो के आयो हाम्रो? नेट लेन्डिङ आयो है, सरी, नेट बरोइङ आयो। सरी, मैले लेन्डिङ भने यदि प्लसमा आयो भने लेन्डिङ हुन्छ अनि यदि माइनसमा आयो भने चाहिँ बरोइङ है। Therefore borrowing रहेछ। कति रहेछ borrowing? 4,55,931.1 million है। ल, यो भयो है। त्यसै गरी अब अर्को के निकाल भने हामीलाई नेट ब्यालेन्स अफ गुड्स निकाल भने होइन। हेरौँ त, नेट ब्यालेन्स अफ गुड्स निकाल भनेछ, तर हामीलाई के छ भन्दाखेरि अब त्यसको फर्मुला के भन्दाखेरि अब credit of goods minus debit of goods हो है। तर के छ, माथि त गुड्स एन्ड सर्भिसको दुइटैको दिएछ नि त होइन, माथि दुइटैको दिएछ। अब गुड्स एन्ड सर्भिस भनेर दुइटैको एक एक मिसै दिएछ, तर चाहिँ के निकाल भने गुड्सको मात्रै निकाल भन्यो। भनेपछि यसले के पनि तल देखायो भन्दाखेरि चाहिँ सर्भिसको डेबिट र क्रेडिट दिएछ कि है, सर्भिसको डेबिट र क्रेडिट दिएछ है। क्रेडिट एन्ड डेबिट अफ सर्भिसको है। भनेपछि क्रेडिट चाहिँ कति रहेछ? 68,009.4 रहेछ र डेबिट चाहिँ कति रहेछ? 1,35,026.3 रहेछ है। भनेपछि पहिला अब यहाँ अर्को नोट गर्नुपर्छ थोरै। हामीले क्रेडिट अफ गुड्स निकाल्न पहिला है। क्रेडिट निकाल्नलाई अब credit of goods and service टोटलमा क्रेडिट अफ सर्भिस मात्रै घटाएपछि के हुन्छ? अब क्रेडिट अफ गुड्स आयो है। त्यसै गरी अब डेबिट अफ गुड्स पनि निकाल्नु पऱ्यो है। Debit of goods and services थियो, त्यसमा डेबिट अफ सर्भिसको मात्रै डेबिट घटाएपछि के हुन्छ? डेबिट अफ गुड्स आयो है। भनेपछि अब हाम्रो क्रेडिट पनि आयो, डेबिट पनि आयो। अब त्यसपछि के गर्ने? क्रेडिट है, क्रेडिट अफ गुड्समा माइनस डेबिट अफ गुड्स गर्ने है। Credit of goods minus debit of goods गर्ने गर्दाखेरि कति आयो हाम्रो? -11,17,534.8 million आयो है। के आयो हाम्रो? नेट ब्यालेन्स अफ गुड्स आयो। ल है, अब कन्ट्रिब्युसन अफ सेकेन्डरी इन्कम भने होइन, भनेको के हो? नेट ब्यालेन्स निकाल्ने हो सेकेन्डरी इन्कमको हो है। त्यो कसरी निकाल्ने हो फेरि? Credit of secondary income minus debit of secondary income है। अब सेकेन्डरी इन्कम कति हो हाम्रो हेरौँ यहाँ, 7,09,238.5 minus 4,904.9 गर्ने गर्दाखेरि कति आउँछ हाम्रो? रुपिस प्लसमा आयो है। यो चाहिँ प्लसमा आउँछ नि त हाम्रो सेकेन्डरी इन्कम युजरले 7,04,333.6 million। ल, यो सक्यो है। सिम्पल छ यो। अब कति कन्ट्रिब्युट गरेको छ भने देयरफोर भनेर लेखिदिन्छ। Therefore, the contribution of secondary income to the balance of current account is ₹7,04,333.6 million भनेर लेख्यो है। ल, अब नेक्स्ट आयो हाम्रो 9.7 है, प्रब्लम नम्बर 9.7। अब यसमा के भने हेरौँ त। नेट ब्यालेन्स दिएको छ गुड्स एन्ड सर्भिसको, नेट ब्यालेन्स दिएको छ प्राइमरी इन्कमको, नेट ब्यालेन्स दिएको छ सेकेन्डरी इन्कमको र नेट ब्यालेन्स दिएको छ क्यापिटल एकाउन्टको है। त्यसपछि अर्को पनि के दिएको छ? Net balance of financial assets है। फाइनेन्सियल एसेट्सको पनि के दिएको छ? नेट ब्यालेन्स दिएको रहेछ। अब त्यसो भएपछि के निकाल्यो भने हामीलाई on the basis of data given above, calculate net error and omission है। नेट इरर एन्ड अमिसन निकाल भन्यो of BOP for the first 8 months of the fiscal year भनिहाल्यो। अनि त्यसपछि बीमा के सोध्यो? Why is there imbalance of BOP account? किन चाहिँ इम्ब्यालेन्स छ बिओपी एकाउन्टमा भन्ने कुरा देखाए। ल, पहिला अब हामीलाई के बुझ्नुपर्छ भन्दाखेरि यसको फर्मुला है। हामीले अघि हेऱ्यौँ नि, नेट इरर एन्ड अमिसनको फर्मुला के हो? नेट अफ फाइनेन्सियल एसेट्समा नेट लेन्डिङ एन्ड बरोइङ होइन। नेट फाइनेन्सियल एसेट्स भनेर हामीलाई दिएकै छ होइन। फाइनेन्सियल एसेट्सको नेट त हामीलाई दिएकै छ होइन, दिएकै छ। अब हामीलाई अब net of lending and borrowing है, लेन्डिङ एन्ड बरोइङको नेट कसरी निकाल्ने रे? नेट अफ क्यापिटलमा नेट अफ करेन्ट जोड्ने होइन। अब यो के हो? क्यापिटल पनि दिएको रहेछ, क्यापिटल दिएछ। यसमा करेन्ट के हो? यो करेन्ट, यो करेन्ट, यो करेन्ट है। यो तिनटालाई जोड्यो भने नेट अफ करेन्ट एकाउन्ट आउँछ। त्यसमा यो जोडेपछि के हुन्छ? हाम्रो net of lending and borrowing आउँछ है। हेरौँ त, नेट अफ लेन्डिङ एन्ड होइन, net of lending or borrowing है, net of lending or borrowing झुकिरहन्छु म। अब net of lending or बोरोइङमा अब के हो अरे? नेट ब्यालेन्स अफ करेन्ट एकाउन्टमा net balance of capital account जोड्ने हो है। Net balance of current account भनेको के हो? Net balance of goods and सर्भिसमा net balance of primary income, net balance of secondary income, यसलाई जोड्ने है। यतिलाई जोड्ने, यतिलाई जोड्ने, यतिलाई जोडिसकेपछि फेरि क्यापिटल एकाउन्टलाई नै जोड्ने है। गर्दाखेरि कति आयो? माइनस आयो। माइनस भनेपछि के रहेछ? बरोइङ रहेछ है। नेट बरोइङ कति रहेछ? रुपिस 4,55,931 million रहेछ है। अब यो नै आइहाल्यो, एनएलबी नै आइहाल्यो। अब हाम्रो एनएफए नै छ है। त्यसपछि हेरौँ, अब हाम्रो नेट अफ फाइनेन्सियल एसेट्स कति थियो? हो, यसमा हाम्रो यो कता गयो? हो, यो छ नि, यो जोड्ने, यो र यो जोड्ने है। गर्दाखेरि कति आउँछ हाम्रो? माइनस 69,410.5 million आयो है। नेट इरर एन्ड ओमिसन एनइओ है, ठिक छ, रुपिस 69,410.5 million minus है। ल, अब किन चाहिँ यो इरर, किन चाहिँ यो अलिकति इम्ब्यालेन्स आयो भन्यो भने यही लेखिदिनु भयो हुन्छ। Balance of payment is imbalance mainly due to incomplete records, error and omissions in recording international transaction भनेर है। यति लेख्दै पुगिहाल्यो। ल, अब त्यसै गरी प्रब्लम नम्बर 9.8मा हेरौँ। अब हामीलाई यसमा दिएछ the following publish भने है, ठिक छ, यस्तो कुराहरू दिएछ। त्यसपछि हामीलाई के के दिएको छ? Balance of currency and deposit हेरौँ, यो अलिकति फरक छ। Balance of currency and deposit भनेर हामीलाई दियो यहाँ। त्यसपछि ब्यालेन्स अफ एसडिआरएस है, हेर्नु है, 159.1 मिलियन दिएछ। र हामीलाई के दिएछ? ब्यालेन्स अफ रिजर्भ एकाउन्ट है, 60,673.4 मिलियन भनेर। अब हामीलाई के क्यालकुलेट गर्यो भने बिओपी है। ल हेर्नु त, अघि हामीले फर्मुला हेरेको थियौँ, बिओपीको के हो? बिओपीको के हो? BCD plus BSDRS plus BRA है। बिसिडी भनेको के अरे? Balance of currency and deposit है, currency and deposit plus BS, यो भनेको बिएसडिआरएस भनेको balance of special drawing right र बिआरए भनेको ब्यालेन्स अफ रिजर्भ एकाउन्ट है। हामीलाई यही दियो के हो है, हेर्नुहोस् त, हामीलाई बिओपी निकाल भनेको करेन्सी एन्ड डिपोजिट दियो, बिएसडिआरएस दियो, त्यसपछि रिजर्भ एसेट्सको पनि दियो है। यो के गर्ने? तिनटालाई जोड्ने है। तिनटालाई जोडेपछि के आउँछ हाम्रो? बिओपी आयो है। क्यालकुलेसन अफ बिओपी गर्ने, बिओपी भनेको यो तिनटालाई जोड्ने हो। गर्दाखेरि कति आयो? प्लसमा आयो हाम्रो, कति आयो? 37,568.4 million है। ल, त्यसपछि अब हामीलाई अर्को के भने, does BOP show favorable condition of economy रे। फेभरेबल छ कि इन्फेभरेबल छ? फेभरेबल छ। किन? किनभने प्लसमा छ। प्लसमा छ भने फेभरेबल, माइनसमा आयो भने चाहिँ फेभरेबल छैन भन्ने है। Yes, BOP shows a favorable condition of the economy because it has a surplus of rupees 37,568.4 million भनेर गर्ने है। अब हेरौँ त हाम्रो 2080 question number 15 question हेरौँ है। Consider the following summary of BOP of the fiscal year 2021-2022 published by Nepal Rastra Bank भनेर दिएछ होइन। हामीलाई गुड्सको दियो क्रेडिट र डेबिट, सर्भिसको दियो गुड र के अरे क्रेडिट र डेबिट, हाम्रो प्राइमरी इन्कम र सेकेन्डरी इन्कम पनि दियो क्रेडिट र डेबिट, क्रेडिट र डेबिट है। अब हामीलाई के निकाल्यो भने यसमा what is the net of goods and service account during the fiscal year है। नेट कसरी निकाल्ने हो? यो माइनस यो गर्ने है। नेट कसरी निकाल्ने रे? क्रेडिट माइनस डेबिट गर्ने, यसको आउँछ, फेरि क्रेडिट माइनस डेबिट गर्ने, यसको आउँछ, र दुईटालाई जोडेपछि के आउँछ हाम्रो net of goods and service account, A net of goods and service account, net of goods and service account है। तपाईँहरूले हामीले अघिल्लो भिडियोमा चाहिँ होइन, हामीले अगाडि चाहिँ यस्तो तरिकाले गरेको थियौँ है। हेर्नुहोस् त, ट्याक्कै एउटा बक्स जस्तो बनायो होइन, त्यसपछि गुड्स एन्ड सर्भिसको क्रेडिट र डेबिट गऱ्यो, अनि यो दुइटालाई यो माइनस यो गरेर यहाँ नेट निक्लिन्छ नि हाम्रो होइन। यसरी गरेको थिएँ होइन। यसमा चाहिँ अलिकति फरक गरेको छु है, कुरा एउटै हो है। Credit of goods and services, debit of goods and services गरिदिने है, क्रेडिटमा डेबिट घटाइदिने हो कि है, क्रेडिट क्रेडिटलाई जोड्ने है, त्यसपछि डेबिट डेबिटलाई जोड्ने, अनि योमा यो घटाउने गर्दाखेरि कति आउँछ हेरौँ त। फर्मुला एउटै हो है, एउटै कुरा हो। यसमा चाहिँ मैले फर्मेट बनाइदिएको होइन क्या, ट्याक्क बक्स बनाएन। तपाईँहरू बक्स बनाउन सजिलो हुन्छ नि, बक्स बनाएर गर्नु होला है। अलिकति झुकिन चाहिँ झुकिन्न नि त बक्स बनायो भने, त्यही भएर बक्स बनाएको राम्रो।
सो गर्दाखेरि कति आयो हाम्रो? Ones, tens, hundred, thousand, thousand, lakh, 10 lakh, 12 lakh, 12,59,281 million है। माइनसमा आयो। माइनसमा आएपछि के भयो? हाम्रो घाटा रहेछ है, डिफिसिट रहेछ। अब अर्को के भनेछ? What is the net of primary, अर्को के छ? What is the net of primary income account and secondary income account है। प्राइमरी नेट भन्ने चाहिँ के गर्ने रे? क्रेडिटमा डेबिट घटाउने के है। Credit of primary income minus debit of primary गर्दाखेरि कति आउँछ हेर्नु त। यहीँ छ प्राइमरी इन्कमको क्रेडिट, यसमा डेबिट घटाउने, प्लसमा आयो है। कति आयो? 44,847 million आयो है। ल, त्यसै गरी अब चाहिँ सेकेन्डरी इन्कमको है। क्रेडिट अफ सेकेन्डरी इन्कममा डेबिट अफ सेकेन्डरी इन्कम घटाउने, गर्दाखेरि कति आयो? 8,19,503 million है। ल, यति हो कि, यस्तै हो कि आउने, केही छैन त, केही छैन त। तपाईँहरूले यसरी यो बक्स बनाउनु भयो भने चाहिँ होइन, बक्स बनाएर हामीलाई यहीँ आउँथ्यो एन्सर। अनि अब गुड्स एन्ड सर्भिस भन्यो भने चाहिँ दुइटा थियो भने गुड्स एन्ड सर्भिसलाई एड गरिदिनु सकिन्थ्यो। प्राइमरी इन्कमको यहीँ आउँथ्यो, ट्याक्क राखिदिने। सेकेन्डरी इन्कमको यहीँ आउँथ्यो, ट्याक्क राखिदिने हो क्या है। जुन सजिलो हुन्छ त्यही गरे हुन्छ है। अब हामीलाई अर्को के भने हेरौँ त। What is the trade deficit अथवा surplus during the fiscal year है। ट्रेड डिफिसिट अथवा सरप्लस भन्यो भने के गर्ने? सिर्फ गुड्सको है, सिर्फ गुड्सको नेट निकाल्ने हो के है। गुड्सको नेट नै के हो हाम्रो? ट्रेड डिफिसिट अथवा सरप्लस हो है। त्यो हामीले अगाडि नै भनेको थियौँ। The trade deficit अथवा surplus during the fiscal year है। ट्रेड डिफिसिट अथवा सरप्लस के छ हेरौँ। क्रेडिट अफ गुड्समा डेबिट अफ गुड्स घटाउने, माइनस आयो भने के भयो? डिफिसिट। डिफिसिट भनेको घाटा, घाटा रहेछ है। हामीलाई के भएको छ? नोक्सान भएको छ। हाम्रो चाहिँ के रहेछ? जति हामीले बेच्यौँ नि, त्योभन्दा बढी हामीले इम्पोर्ट गरेर रहेछ है। जति हामीले एक्सपोर्ट गर्यौँ, त्योभन्दा बढी इम्पोर्ट गरेर रहेछ भने चाहिँ घाटा, ट्रेड डिफिसिट भएर रहेछ। कतिले? 10,17,163 million है। माइनस आयो भने ट्रेड डिफिसिट, प्लस आयो भने ट्रेड सरप्लस है। ल, यो भइहाल्यो। अब हेरौँ अर्को 2 नम्बरमा है। अब हामीलाई यसमा क्रेडिट अफ गुड्स देखा, डेबिट अफ गुड्स देखा, क्रेडिट अफ सर्भिस देखा, डेबिट अफ सर्भिस देखा, credit of primary income, debit of primary income, credit of secondary income, debit of secondary देखा। ल, के सोधे हामीलाई? Is the balance of current account of the country favorable रे है। अब यसमा हामीले यसरी गरिदिउँ है। यो गर्दैपछि सजिलो, हेर्नु न। अब यो झन्झटै भएन कि है। गुड्सको ट्याक्क नेट निकाल्ने, सर्भिसको ट्याक्क नेट निकाल्ने, प्राइमरी इन्कमको ट्याक्क नेट, सेकेन्डरी इन्कमको ट्याक्क नेट, सबैको नेट निकाल्ने र सबैलाई जोड्ने है। सबैलाई जोडेपछि के आउँछ? Net balance of current account आउँछ है। Net balance of current account केमा आयो? माइनसमा आयो के है। यो सबैलाई जोड्दाखेरि केमा आउँदो रहेछ? माइनसमा आउँदो रहेछ। माइनसमा आयो भने के हुन्छ? Not favourable है। हामीलाई त ट्रेड डिफिसिट भएर रहेछ नि त। सरप्लस भयो के हुन्थ्यो? प्लस हुन्थ्यो। सरप्लस रहेछ भने त ट्रेड डिफिसिट रहेछ। हामीलाई त के रहेछ? घाटा भएर रहेछ है। घाटा भएपछि के गर्ने? हाम्रो not favourable भनिदिने है। Balance of payment is not favorable for Nepal भनिदिने है। त्यो भयो। अब क्वेसन नम्बर 3मा हेरौँ त। ल, क्वेसन नम्बर 3मा हेरौँ। The following are the data extracted from the summary of BOP published by Nepal Rastra Bank भनिहाल्यो। त्यसपछि हामीलाई के दियो? Net balance of current account है। नेट ब्यालेन्स दिएछ यसमा चाहिँ, net balance of current account, net balance of capital account, त्यसपछि net balance of financial account, NOFA है, दिएछ हामीलाई। अनि के निकाल भन्यो? नेट इरर एन्ड ओमिसन निकाल भन्यो। ल, सजिलो दिएछ है। हाम्रो अगाडिको फर्मुला हेर्नु होला है, तपाईँहरू झुकिनुहुन्छ भने। यहाँ छ सिम्पल फर्मुला है। नेट इरर एन्ड ओमिसनको फर्मुला के हो? नेट फाइनेन्सियल एसेट्समा minus net lending or borrowing गर्ने है। Net lending or borrowing, net lending or borrowing भनेको के हो फेरि? नेट ब्यालेन्स अफ करेन्ट एकाउन्टमा नेट ब्यालेन्स अफ क्यापिटल एकाउन्टलाई जोड्ने है। त्यो गरेपछि के आउँछ हाम्रो? एनएलबी आउँछ। ल है, हेरौँ त, नेट इरर एन्ड ओमिसन है। यसको फर्मुला के रहेछ? Net of financial account minus net lending or borrowing है। हाम्रो नेट अफ फाइनेन्सियल एकाउन्ट भनेर हामीलाई दिएकै छ है। हो, यो माइनस 63,600 रहेछ नै। अब यसमा के गर्ने? माइनस के गर्ने? Net lending or borrowing. Lending or borrowing भनेर दिएको छैन है। लेन्डिङ अर बोरोइङ भनेको के हो? अब यो करेन्ट एकाउन्टको नेटमा क्यापिटल एकाउन्टको नेट के गर्ने? जोड्ने है। नेट लेन्डिङ एन्ड होइन है, अर बोरोइङ हो। नेट लेन्डिङ अर बोरोइङ हो। माइनस आयो भने बोरोइङ हुन्छ, प्लस आयो भने चाहिँ लेन्डिङ हुन्छ। अब यसको फर्मुला के अरे? Balance of current account plus balance of capital account, दुइटालाई जोड्दाखेरि कति आयो? माइनस 1,39,100 million आयो है। अब यसलाई माइनस यहाँ गरिदिने, दुइटालाई माइनस माइनस सबै गर्दाखेरि कति आउँदो रहेछ? 75,500 मिलियन आयो है। यो के आयो हाम्रो? नेट इरर एन्ड ओमिसन आयो है। ल, यो भयो। त्यसपछि यसको के भनेछ बीमा? Why there is imbalance in BOP भनेछ। यसलाई तपाईँहरूले यसरी लेखिदिनु भयो, भइहाल्यो है।
There is an imbalance in BOP due to imperfection in the sources of data and their completion भनिदिने है। ल, अब हाम्रो मेन आयो है, अब हाम्रो मेन इम्पोर्टेन्ट चाहिँ आयो है। ल हेरौँ, अब 2082 क्वेसन नम्बर 18 मा आएको रहेछ, 15 मार्क्समा है। अब हामीलाई यसमा थोरै कुरा भने हो, Nepal Rastra Bank has published summary of BOP for the first 8 month of the fiscal year 23-24, summary of current account and the first 8 month of the यो ट्याक्क भनिहाल्यो। हामीलाई यसमा समरी अफ करेन्ट एकाउन्ट दिएछ है, गुड्स एन्ड सर्भिस दियो, फेरि गुड्स दियो, सर्भिस दियो, प्राइमरी इन्कम दियो र हाम्रो सेकेन्डरी इन्कमको दियो है, क्रेडिट र डेबिट ब्यालेन्स दियो। अब हामीलाई के निकाल्नु भन्यो, what is the net of goods and service account during the given period of fiscal year है। हामीलाई के निकाल्नु भने एउटा net of goods and service निकाल्नु भन्यो, त्यसपछि what is the net of primary income, एउटा प्राइमरी इन्कमको नेट, अर्को सेकेन्डरी इन्कमको नेट निकाल्नु भने है। त्यो भन्यो। त्यसपछि अब पहिला त्यो दुइटा गरौँ अनि अरू हेरौँ ल। मैले तपाईँहरूलाई फेरि पनि भन्छु, यस्तो तालले गर्नुभयो भने सजिलो होला है, यसरी गर्नुभयो भने सजिलो होला। मैले चाहिँ सिधै यसरी गरेको छु, जस्तो सजिलो हुन्छ त्यसरी गर्नु। ल, net of goods and services भने के हो, क्रेडिट अफ गुड्स एन्ड सर्भिसेसमा माइनस के गर्ने, debit of goods and services गर्ने है। अब यहीँ छ, यो दुईवटा जोडेर यो हो है, यो दुईवटा छुट्टै छुट्टै देखा, एउटा सिङ्गल पनि दिएछ, दिए पनि हाम्रो भइहाल्यो है। 3,10,000मा के घटाउने, 15,10,000 घटाउने, अनि नेट आइहाल्यो है। कति आयो हाम्रो, 12 लाख आयो है, 12 लाख मिलियन आयो हो। यो के हो हाम्रो net of goods and service account है। ल यो भयो। अब बीमा के भने अरे, net of primary income account र सेकेन्डरी इन्कम एकाउन्ट है। Net of primary income, credit of primary income, debit of primary income, सक्यो। अब प्राइमरी इन्कम के छ, 38,000मा 16,000 घटाउने, आइहाल्यो हाम्रो 22,000 मिलियन है, net of primary income account. त्यसै गरी 6 लाखमा 15,000 घटाउने, net of secondary income account आइहाल्यो है। Net of secondary income account कति आयो, 5,85,000 मिलियन आयो है। ल अब सीमा के भने, which account have contributed to increase the current account deficit, कुन एकाउन्टले चाहिँ करेन्ट एकाउन्ट डिफिसिटलाई बढाएको छ अरे कि है, इन्क्रिज गराएको छ अरे एकाउन्ट डिफिसिटलाई है, कुनले हो, जुनले चाहिँ बढी माइनस गरायो नि हो त्यसले हो। कुनले माइनस गरायो हो, यसले। हेर्नु त, गुड्स एन्ड सर्भिस एकाउन्टले के गर्यो, माइनस गरायो नि हो, यसले माइनस गर्यो भनेपछि यसले चाहिँ ट्रेड डिफिसिटलाई चाहिँ बढाएको रहेछ है, हाम्रो घाटा भएको छ कि यसले गर्दाखेरि है। भनेपछि ट्रेड डिफिसिट भनेको नोक्सान घाटा भइहाल्यो होइन। हो गुड्स एन्ड सर्भिस एकाउन्टले, goods and service account have contributed to increase the current account trade deficit because it has deficit of 12 lakh million है। 12 लाख मिलियन चाहिँ के छ, 12 लाख मिलियन चाहिँ यसको ट्रेड डिफिसिट छ। त्यही गर्दाखेरि यसको कारणले हाम्रो डिफिसिट भइरहेछ भन्ने हुन्छ। अब अर्को छ हाम्रो डी नम्बरमा, which account have contributed to decrease the current deficit, कुनले चाहिँ डिक्रिज गरेर छ ट्रेड डिफिसिट है, माइनस छ, कुन चाहिँले डिक्रिज गरेर भनेपछि जुनमा प्लस छ त्यसले है, कुन कुनमा प्लस छ, यसमा नि प्लस छ, यसमा नि प्लस छ है, यो दुइटाले गराएर रहेछ। Primary income account and secondary income account have contributed to decrease the current account deficit because they have trade surplus है, they have surplus of rupees. Primary इन्कममा कति छ, 22,000 मिलियन छ, सेकेन्डरी इन्कममा 5,85,000 मिलियन छ है। यो दुइटाले गर्दाखेरि के रहेछ, हाम्रो ट्रेड डिफिसिटलाई चाहिँ घटाएको रहेछ है। अब चाहिँ आयो मेन है, ट्रेड डिफिसिट अथवा सरप्लस मात्रै सोद्धाखेरि है, ट्रेड डिफिसिट अथवा सरप्लस भनेर सोध्यो भने चाहिँ तपाईँहरू अन्त हेर्न परेन है, सिर्फ के हेर्नु पर्यो, गुड्सको हेर्नु पर्यो है। गुड्सको क्रेडिटमा गुड्सको डेबिट घटाउने है, क्रेडिट के अरे गुडको होइन, गुड्सको क्रेडिटमा डेबिट घटाउने, यदि माइनस आयो भने डेफिसिट, प्लस आयो भने सरप्लस है। Credit of goods minus debit of goods, 2,50,000मा 11,50,000 घटाउने, कति आयो, 9 लाख आयो, केमा आयो, माइनसमा आयो है, माइनस 9 लाख मिलियन आयो नि हो। यो भनेपछि माइनस आयो भनेपछि के भयो, ट्रेड डिफिसिट, यदि प्लस आएको भए ट्रेड सरप्लस है। ट्रेड डिफिसिट अथवा ट्रेड सरप्लसमा सोध्यो भने के हेर्नु रहेछ अरे, गुड्सको मात्रै हेर्ने हो के है, सर्भिसको हेर्नु भएन, हाम्रो प्राइमरी इन्कमको हेर्नु भएन, सेकेन्डरी इन्कमको हेर्नु भएन, सिर्फ के गर्ने, गुड्सको मात्रै है। हामीलाई यसको छुट्टै गुड्सको मात्रै देखा नि त हो, यो हेर्ने के है। ल यो भइहाल्यो। अब हेरौँ अर्को 2081 को है, 2081 को हेरौँ त। अब यो दिएको छ। अब हामीलाई गुड्स एन्ड सर्भिसहरूको सबै दियो है, के के निकाल्यो भने अब त्यो मात्रै हेरौँ अब हामी। What do you mean by the balance of payment and balance of trade, theory सोधेको छ, ब्यालेन्स अफ पेमेन्ट र ब्यालेन्स अफ थ्योरी, ब्यालेन्स अफ ट्रेडको। त्यसपछि what is the net of goods and services account during the given period of fiscal year भनेपछि net of goods and services भन्यो है। त्यसै गरी net of primary income account भन्यो, सेकेन्डरी इन्कम एकाउन्ट भन्यो है।
अनि त्यसपछि अहिले कस्तै छ फेरि कन्ट्रिब्युट, कुनले कन्ट्रिब्युट गर्यो इन्क्रिज गर्नलाई भने, फेरि कुनले कन्ट्रिब्युट गर्यो डिक्रिज गर्नलाई भने, होइन। त्यसपछि ट्रेड डिफिसिट अथवा ट्रेड सरप्लस सोध्यो। ल, त्यो अघि के यस्तो छ है। ल, पहिला अलिकति थ्योरी लेखिदिउँ है। बिओपी भनेको के हो? Balance of payment is a systematic record of all economic transaction between the residents of a country and the rest of the world during a given period. एउटा देशको नागरिक र होइन होल देशको कारोबारहरूको पुरै कुरा गर्यो भने चाहिँ के हुन्छ? ब्यालेन्स अफ पेमेन्ट हुन्छ। पुरै देशको है, सबै सर्भिसको हुनसक्छ, प्राइमरी इन्कमहरूको, सबै गुड्स सर्भिस सबैको कुरा गर्दाखेरि चाहिँ के हुन्छ? ब्यालेन्स अफ पेमेन्ट हुन्छ। अर्को चाहिँ ब्यालेन्स अफ ट्रेड भनेको चाहिँ के भन्दाखेरि difference between the value of export and import of goods of a country during a given period. यदि गुड्सको मात्रै है, कति एक्सपोर्ट गर्यो कति इम्पोर्ट गर्यो हो, त्यो मात्रैको कुरा गर्दाखेरि चाहिँ के हुन्छ? ब्यालेन्स अफ ट्रेड हुन्छ है, difference between the export and import है। ल, यो भयो। अब हाम्रो अर्को के छ अरे? Net of goods and service निकाल्नु भने है। Net of goods and service निकाल्ने कसरी? क्रेडिट अफ गुड्स एन्ड सर्भिसमा डेबिट अफ गुड्स एन्ड service हटाउने। कति आयो अब हेरौँ त। 4,40,000मा 28 लाख हटाउँदाखेरि 23,60,000 मिलियन आयो है। माइनसमा आएपछि हाम्रो के भयो? डिफिसिट रहेछ है। त्यसै गरी अब हेरौँ अर्को प्राइमरी इन्कम एकाउन्टको क्रेडिट अफ प्राइमरी इन्कममा डेबिट अफ प्राइमरी इन्कम गर्ने, 65,500मा 31,250 घटाउने गर्दाखेरि 34,250 मिलियन भयो है। केमा छ? प्लसमा छ भने चाहिँ सरप्लस रहेछ। त्यसै गरी सेकेन्डरी इन्कम एकाउन्ट है, primary income credit of secondary income minus debit of secondary income है। कति आउँछ? 14,10,000मा 9,675 गर्दाखेरि 14,00,325 मिलियन आयो है। ल, नेट अफ सेकेन्डरी इन्कम पनि आयो है। त्यसै गरी अब कुनले कन्ट्रिब्युट गरे लागि, डिफिसिटको लागि कुनले गरे? गुड्स एन्ड सर्भिस कुनले गरे है? गुड्स एन्ड सर्भिस एकाउन्टले चाहिँ ट्रेड डिफिसिटको लागि गरेको छ है, बढाएको छ। हेरौँ त यहाँ कति छ? माइनस 23,60,000 छ नि त। हो, यो माइनस भएर यसले चाहिँ ट्रेड डिफिसिट बढायो। The goods and services account has contributed to increase the current account deficit. It has deficit of rupees 23,60,000 million है। त्यसै गरी अब कुनले चाहिँ बढायो भने अर्कोमा होइन, एकै कुनले चाहिँ घटायो ट्रेड डिफिसिट भने, the primary income and secondary income account has contributed to decrease the current account deficit because both have surpluses है। दुईटैको सरप्लस छ। प्राइमरी इन्कम कति सरप्लस छ? 34,250 मिलियन र सेकेन्डरी इन्कमको कति छ? 14,00,325 मिलियन छ है। हो, यो दुईटा चाहिँ सरप्लस छ, त्यही भएर चाहिँ के भएको छ? डिफिसिटलाई चाहिँ घटाएको छ है। ल, यो भइहाल्यो। अब अर्को एफमा के भने अरे? ट्रेड डिफिसिट अथवा सरप्लस निकाल भने है। के हो? त्यसको अघि पनि भने मैले, क्रेडिट अफ गुड्समा डेबिट अफ गुड्स गर्ने। क्रेडिट अफ गुड्स क्रेडिट कति छ? 3,05,000 होइन। अनि त्यसपछि डेबिट कति छ? 25 लाख छ। गर्दाखेरि कति आउँछ? 21,95,000 मिलियन है। ल, यही त हो नि होइन। 3,05,000मा 25 लाख घटाउने, कति आउँछ? 21,95,000 है मिलियन माइनसमा आयो है। माइनसमा आएपछि के हुन्छ अब हाम्रो? डिफिसिट है। Therefore there is a trade deficit of rupees 21,95,000 million है। It means the value of import of goods is greater than export of goods by rupees 21,95,000 million है। अब यहाँ के भने भन्दाखेरि what does it mean भने होइन, what does it means, यसको मतलब के हो? माइनस आयो होइन, डिफिसिट भयो अरे, त्यसको मतलब चाहिँ के हो भन्नु है। त्यसको मतलब के हो भन्दाखेरि त्यसको मतलब चाहिँ हामीले जति हामीले इम्पोर्ट गरेको नि त्यो चाहिँ हाम्रो एक्सपोर्टभन्दा चाहिँ यतिले धेरै रहेछ कि है। हामीले इम्पोर्ट गर्दाखेरि चाहिँ गऱ्यो अरे होइन, इम्पोर्ट गर्दाखेरि चाहिँ हामीले 25 लाखको इम्पोर्ट गरे सामानहरू, बेच्दाखेरि चाहिँ अब 3,05,000को गरे अरे, भनेपछि त हामीलाई 21,95,000को चाहिँ घाटा ला भने कि है। ल, यो भयो। अब लास्ट क्वेसन हेरौँ, 2079 क्वेसन नम्बर 19मा हेरौँ है, लास्ट क्वेसन। अब यसमा दियो यही कुराहरू, अब हामीलाई त्यस्तै छ फेरि net of goods and service account है, त्यसपछि primary income account, secondary income account है, त्यसपछि कुनै कन्ट्रिब्युट गरेँ। ल, त्यही एउटै कुरा है, एउटै कुरा। यसमा चाहिँ के गरेको छु? बक्सा बनाएर गरेको छु, सजिलो भयो है। बक्सा बनाएर गरेपछि ट्याक्क नेट यहीँ आइहाल्यो कि नेट अफ गुड्स एन्ड सर्भिसको यहीँ आयो, गुड्सको मात्रै छुट्टै आयो, सर्भिसको छुट्टै आयो, प्राइमरी इन्कमको छुट्टै आयो, सेकेन्डरी इन्कम छुट्टै आयो र नेट ब्यालेन्स सबैको नेट ब्यालेन्स चाहिँ यहाँ आयो है। अब के सोध्यो अरे हामीलाई? Net of goods and services यो है, दुइटाको नेट भनेपछि यहाँ निक्लिसक्यो। ल, सकियो, 11,84,551.7 मिलियन है। त्यसै गरी प्राइमरी इन्कमको एकाउन्ट है, प्राइमरी इन्कम एकाउन्टको है, प्राइमरी इन्कम एकाउन्टको के छ? ल, यो भयो है। सेकेन्डरी इन्कम एकाउन्टको 7,04,333.6, ल यो भयो।
है। अब कुनले कन्ट्रिब्युट गरे यो डिफिसिटलाई इन्क्रिज गर्नलाई भने होइन, इन्क्रिज गर्नलाई कुनले डिफिसिट गरे? यसले, गुड्स एन्ड सर्भिसले। गुड्सले पनि गरे, सर्भिसले पनि गरे है। टोटलमा दुइटाले गरे, गुड्स एन्ड सर्भिसले गरे भनिदिने, ट्याक्कै यो राखिदिने है। The goods and service account has contributed to increase the current account deficit. It has deficit of rupees 11,84,551.7 million. यो भइहाल्यो है। अब कुनले चाहिँ डिफिसिटलाई चाहिँ घटाहा भन्दाखेरि दुइटाले, प्राइमरी इन्कम र सेकेन्डरी इन्कमले है। Primary income account and secondary income account have contributed to decrease the current account deficit भनिदिने, अनि यिनीहरू दुइटाको त्यो लेखिदिनु भइहाल्यो है। अनि अब अर्को के सोध्यो हामीलाई? सरप्लस कति छ अथवा डिफिसिट कति छ भने है। सरप्लस अथवा डिफिसिट भन्यो भने के हेर्ने रे? सिर्फ गुड्सको हेर्ने है। गुड्सको डेबिटमा गुड्सको क्रेडिट घटाउने, कति आएको छ? 11,17,553.53 होइन, 11,17,534.7 है। माइनसमा छ। माइनसमा छ भनेपछि के भयो? माइनसमा भएपछि डिफिसिट भयो है। माइनसमा भएपछि डिफिसिट भयो। Therefore there is a trade deficit of rupees 11,17,534.7 million भनेर मैले ट्याक्क सिग्नेचर गरेर छोडिदिएँ है त। अब ल, आजको लागि चाहिँ यति नै है। सिम्पल छ यो च्याप्टर, त्यस्तो केही छैन। यति यो क्वेसन हाम्रो बुकको पनि सबै गऱ्यौँ, हाम्रो ओल्ड is गोल्डको पनि सबै गऱ्यौँ है। यसमा रहेको केही छ? केही छैन। हे मैले सबै भ्याइदिएँ है। हाम्रो युनिट वानदेखि है, युनिट वानको त थ्योरी थियो क्या हो, टूदेखि सबै थियो न्युमेरिकल च्याप्टरहरू हामीले सबै गऱ्यौँ है। बुकको, ओल्ड is गोल्डको सबै गऱ्यौँ। अब फेरि हामी नेक्स्ट भिडियोमा भेट्नेछौँ होइन। अब नेक्स्ट भिडियो आउँछ फेरि ट्याक्सको नि आउँछ होइन, र अरू अरू कुरा नि आउँछ होइन। आजको लागि चाहिँ यति नै राखौँ। Thank you for watching. Tata.